दुईवटा ठुला पार्टीहरू प्रतिस्पर्धी पार्टी हुन् के, सधैँभरि मिलेर बस्ने कुरा पनि त्यो सम्भव छैन। एकअर्का प्रतिस्पर्धी हो नि त, को ठुलो पार्टी हुने पहिलो पार्टी हुने भन्ने प्रतिस्पर्धा भएको पार्टी मिलेर जाने कुरा त्यो सम्भव छैन। अब यो क्षणिक हो, केही समय उहाँहरूको बाध्यता थियो, बाध्यात्मक परिस्थितिमा जन्मिएको हो यो समीकरण, त्यसले गर्दाखेरि यो लामो जान्छ जस्तो मलाई लाग्दैन। देशै एउटा बर्बादीतिर जान लाग्यो होइन, अप्ठ्यारो परिस्थिति आयो भने फेरि त्यसलाई टेकओभर पनि गर्ने कुरामा चुक्नु हुँदैन भन्ने पनि हो। सकेसम्म अब त्यो परिस्थिति आयो भने पनि आफू सरकारमा नगएर पनि अरूलाई समर्थन गरेर पनि गर्न सकिन्छ भन्ने पनि छ।
विश्वासको मत दिन मिलिहाल्यो। पूर्व प्रधानमन्त्री प्रचण्डले अब म प्रधानमन्त्री बन्दिनँ 84सम्म भनिसक्नु भएको छ होइन।
होइन, त्यो त उहाँ त अब बन्ने कुरा छैन, बनाए उहाँले समर्थन गर्ने अर्को पार्टीलाई गर्ने हुन्छ। अब आफू सरकारमा संलग्न भएर गर्ने कि संलग्न नभइकन गर्ने भन्ने कुरा अहिले पार्टीमा छलफलकै विषय छ। महानगरपालिका क्षेत्रभित्र चाहिँ अब देखिने गरी रवि लामिछाने मन्त्रीज्यूले होइन अब हौसला नै दिनुहुन्छ, दिन त तपाईँले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, अनि तपाईँले जति काम गर्नुभएको छ काम गरे अनुसारको जस तपाईँले पाउनु भएको छैन होइन, अब चाहिँ तपाईँलाई अन्याय भएको छ, तर पनि तपाईँले धेरै गर्नुभयो, धेरै गर्नुभयो, तपाईँलाई बधाई छ भनेर त भन्नुहुन्छ भेट्दाखेरि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
मेरो साथ स्वागत छ, नमस्ते।
हस्, नमस्ते।
आज संयोगले हजुरसँग कुराकानी गर्न पाउँदैछु, किनकि अब नेपालको पछिल्लो विकासको अवधारणाको हिसाबले पनि र अब सबै मेयरहरूको चाहिँ मापन गर्दा पहिलो नम्बरमा पनि तपाईँ पर्नुभयो, त्यसका लागि बधाई पनि तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
ओके, अहिले लगभग यो भ्रमण वर्ष पनि जारी छ। यो भ्रमण वर्ष कस्तो हुँदैछ र त्यो भ्रमण वर्षभित्र नेपालका सबै ठुला दलका ठुला नेतालाई एकै ठाउँमा उभ्याउनु भयो, त्यो शक्ति त तपाईँले देखाइदिनु भयो नि।
हजुर, त्यो भयो एकदमै, त्यो पहिल्यै हामीले कल्पना गरेर यही गर्छु भनेर त थिएन, तर पनि भ्रमण वर्ष एकदमै एउटा इतिहास रच्ने खालकै गर्नुपर्छ, काम गर्ने गरेपछि त्यो खालको एउटा सन्देशमूलक हुनुपर्छ भनेर हाम्रो सङ्कल्प थियो, त्यही हिसाबले हामी लागि पऱ्यौँ। तर अब परिस्थितिले पनि साथ दियो, सबै अब त्यो बेला अवस्था परिस्थिति सबैले साथ दियो, सबै जनसमुदाय स्तरबाट पनि हामीलाई एकदम हौसला भयो र झन् हामीलाई अझ राम्रो गरौँ भन्ने उत्प्रेरणा पनि हामीले पायौँ। पाउँदाखेरि अब यस्तो परिस्थिति बन्यो कि देशका शीर्ष नेताहरू सबै आउनुभयो होइन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सबै आउनुभयो, सबै राजनीतिक दलका शीर्ष नेताहरू आउनुभयो। जनमानसको पनि उपस्थिति भन्ने हो भने एकदमै हर्षोल्लास के, सायद अब अहिले भन्दै गर्नुहुन्छ विभिन्न ठाउँमा जाँदाखेरि भरण वर्षको उद्घाटन समारोह न भूतो न भविष्य यो ढङ्गले सम्पन्न भयो, अभूतपूर्व भयो भन्ने आम जनमानसको पनि यो खालको प्रतिक्रिया छ के।
एउटा मेयरले आँट्यो भने हुँदो रहेछ भन्ने देखाइदिनु भयो,
हो, अब लाखौँको उपस्थिति हुने, त्यो खालको जमघट शीर्ष नेताहरूको हुने र कलाकारहरू सबै तह र तबका सबैको साथ सहयोग भयो के, एउटा स्वतःस्फूर्त ढङ्गबाट भयो।
कलाकारहरू जस्तै होइन।
म उद्घाटन समारोह चाहिँ एकदम उत्कृष्टै भएको हो।
त्यसपछिको कार्यहरू पनि तपाईँको एकदमै प्रशंसनीय भयो, जस्तो रङ्गशाला निर्माणको कुरा, किनकि त्यो अल्पत्र रङ्गशाला अब त्यत्तिकै जाने भयो भन्ने म्यासेजहरू बाहिर गएको थियो र अहिले क्रिकेटको कुराहरू धेरै पटक आइरहँदाखेरि कहिलेकाहीँ तपाईँकै बाबा उहाँले पनि फेसबुकमा क्रिकेट रङ्गशाला चाहिँ म बनाउँछु भनेर प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि भनिरहनु भएको थियो र त्यो निरन्तर एकपटक चाहिँ तपाईँले होइन अब म आफै जिम्मा लिन्छु भनेर लाग्नुभयो र अहिले काम भइरहेछ भनिएको छ। यो कहाँ पुग्यो? रङ्गशाला अल्पत्र कार्यलाई चाहिँ निरन्तरता दिएको हो महानगरले?
अब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले खास गरेर खेलकुद क्षेत्रलाई, खेल जगतलाई अब अलि नयाँ ढङ्गले, अब अहिले जुन ढङ्गले विश्वव्यापी रूपमा एउटा चर्चा नेपाल खेलकुदले पनि क्रिकेट, फुटबल लगायतका खेल, भलिबल होइन ले लिएको छ, खेलकुदको क्षेत्रमा पनि पूर्वाधारको विकास गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसलाई एकदमै अगाडि सार्नुभएको। अहिलेको नयाँ बजेट जो छ 81-82को बजेट पनि उहाँ प्रधानमन्त्री हुँदाखेरिको बजेट हो, नीति कार्यक्रम सङ्घीय सरकारको नीति कार्यक्रम बजेट उहाँकै पालामा हो। उहाँकै पालामा अब देशैभरि एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा भनेर।
र काठमाडौँको मूलपानी, भरतपुरको चाहिँ यो गौतम बुद्ध क्रिकेट रङ्गशाला र अर्को विराटनगरको अर्को एउटा रङ्गशाला एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा उहाँले नै आफ्नो मन्त्री परिषदबाट निर्णय गर्नुभएको हो। र उहाँकै चाहिँ नेतृत्वको सरकारले बजेट अहिले ल्याउँदाखेरि पनि रङ्गशालाका लागि बजेट राम्रै बजेट विनियोजन गरेको छ। टियु मैदानका लागि झन्डै 50 करोड बजेट विनियोजन गर्नुभएको छ। त्यो फ्लड लाइट जडान गर्ने भनेर उहाँले घोषणा गर्नुभयो, टेन्डर भयो, दुई दुईचोटि टेन्डर हुँदाखेरि त्यहाँ विभिन्न मुद्दा मामला भए, फेरि त्यो पुनः टेन्डर गर्दाखेरि समय थोरै लागेको छ।
निर्माण हुँदैछ,
उहाँकै पालामा हो अहिले बजेट विनियोजन हुन त अहिले भलै अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले कति 300 दिनमा रङ्गशाला टियुको भनेर भन्नुभएको छ, तर यसको सुरुवात जग चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नै 50 करोड बजेट विनियोजन गर्नुभएको छ।
प्रचण्डबाटै भयो।
फ्लड लाइट दुई दुईचोटि टेन्डर भएर मुद्दा परेर त्यो खालको अलिक ढिलासुस्ती भएको हो। यसरी अब खेलकुद क्षेत्रमा अब माथि सङ्घीय सरकारबाट पनि त्यति बेलादेखि सुरुवात भएको हो र हाम्रो यो भरतपुरको गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि उहाँकै मन्त्री परिषदले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेको हो। र अहिले त्यति बेलाकै अब नीति कार्यक्रम र बजेटमा पनि हाम्रो यो रङ्गशालाको लागि पनि सङ्घीय सरकारबाट 25 करोड र तहगत तीनवटै तहगत सरकारले चाहिँ यसलाई अगाडि बढाउने र भरतपुर महानगरपालिकाले यसलाई निर्माण कार्य थालनी गर्ने भनेर मन्त्री परिषदको निर्णयबाट हामीले तीन तहकै साझेदारीबाट यो काम अहिले अगाडि बढाउँदैछौँ।
तपाईँ हुँदाखेरि नै, तपाईँ मेयर हुँदै त्यहाँ रङ्गशाला सकिएला?
सङ्घीय सरकारले 25 करोड, बागमती प्रदेश सरकारले लागत जो टेन्डर भएर लागत हुन्छ त्यसको चाहिँ 50% बागमती प्रदेश सरकारले, अरू बाँकी महानगरपालिकाले गर्ने गरी हामीले चाहिँ टेन्डर आह्वान गरेर अहिले मतलब निर्माण व्यवसाय पनि छनौट भएर अहिले मैदानमा काम तीव्र अगाडि बढिराखेको छ। र 24 महिनाको त्यसको समय अवधि छ हैन। लगभग 10,000 पहिला 5,000 को बनिसकेको छ, 10,000 थप गरेर 15,000 सिट क्षमताको दर्शक क्षमताको 15,000 दर्शक क्षमताको अब VIP टावरहरू सहितको अब त्यो खेल मैदान अन्तर्राष्ट्रिय मापदण्डको बनाउने गर्न मिल्ने गरी त्यसको टेन्डर आह्वान भएको छ र अहिले अब काम तीव्र अगाडि बढेको छ।
हजुर,
अबको 2 वर्षभित्र निर्माण कार्य सम्पन्न हुन्छ। हाम्रै कार्यकालमा त्यसलाई कमसेकम एउटा अन्तर्राष्ट्रिय म्याच केही प्रतियोगिता गर्ने हाम्रो सङ्कल्प छ, त्यो हामी पुरा गर्छौँ भन्ने अठोट
तपाईँ रहँदै, तपाईँ मेयर हुँदै त्यो एउटा सम्भव होला, होस्।
सम्भव छ।
म हिजो दिनैभर चाहिँ त्यो महानगर एरिया घुमेँ, जहाँ जहाँ भरतपुर महानगरपालिका पर्छ ती सडकहरू लगभग लगभग घुमेँ। अझ खुसी के कुरामा लाग्यो भने त्यो भित्री सडकहरू पनि बाहिर चाहिँ हल्ला आउँथ्यो, रेणु दाहालले चाहिँ त्यो भित्रभित्रका गाउँ बस्तीका अझ त्यो पिचै गर्न नपर्ने सडकहरूलाई पनि पिच गरेको छन्, त्यति त्यति विकास छ, गएर एकचोटि हेर्नुपर्छ भन्थे। अब हामी त काठमाडौँ हल्ला होला, कतिपय हुन्छ नि पार्टीगत हल्ला फिजाउने यो चलन छ त्यो होला भन्ने सोच्यौँ। त जब छिर्यौँ त्यो ठ्याक्कै त्यसको उल्टो देखियो। साँच्चीकै तपाईँले भित्रभित्र सडकहरू पिच गर्नु भएको रहेछ यो बस्ती बस्ती कसरी सम्भव हो मेयर साहब? यो खास विकास यति छिटो पनि हुँदो रहेछ नि त। तपाईँ जम्मा दुई कार्यकालमा सडकको कुना कप्चा पनि पिच गर्नुभयो, त्यो कसरी सम्भव भयो?
हजुर, यो कसरी भयो भने अब विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। हेर्नुहोस् है, जहाँ हामी देश दुनियाँ जहाँसुकै जाँदाखेरि पनि विकास भन्ने बित्तिकै सडकै हो हैन। अब हामी त्यति बेला 74मा यहाँ निर्वाचनमा आउँदाखेरि भरतपुरका मुख्य बजारका सडकहरू पनि अलिअलि पिच थिए, भएका पनि टुटे फुटेका भत्केका खालका थिए होइन, अवस्था अलिकति अस्तव्यस्तै थियो। अब गाउँको त पिचै नभएका वडाहरू पनि थिए, कति पनि पिच नभएको 100 मिटर बाटो पनि पिच नभएका वडाहरू पनि थिए। अब यो अहिले भरतपुरमा तपाईँ जति घुमे भन्नुभयो मुख्य सडकहरू जो छ, अब यहाँबाट भरतपुर मेघौली जाने होइन, मेघौली जाने सडक छ, एउटा चाहिँ हुलाकी सडक भनेर छ, अर्को भित्रका लिङ्क सडकहरू थुप्रै छन्। थुप्रै सडकहरूको अवस्था अब यही मेन सडकहरू हुलाकी सडक त अवस्था एकदमै अस्तव्यस्त थियो। यही भरतपुर चनौली मेघौली जाने सडक पनि पुरै कच्ची थियो अनि यी मुख्य सडकहरूको अवस्था त त्यस्तो थियो भने अरू सडकको अवस्था के थियो हामी आकलन गर्न सक्छौँ।
हो, त्यो त सफा भएछ।
त्यसले गर्दाखेरि गाउँका सडकहरू पिच खासै थिएनन्, एकाध थियो होला नि थिएनन्। अहिले आउँदाखेरि लगभग लगभग हामीले 70% जति सडकहरू कालोपत्रे गरिसकेका छौँ। अब जति बेला हामी 74मा निर्वाचनमा हिँड्दाखेरि एकदमै धुलै धुलो धुलै धुलै धुलो सडक के, अब पिच सडक भन्ने त थिँदै थिएन भन्दा पनि हुन्छ। अब 74मा म यहाँ निर्वाचित भइसके पछाडि र त्यसपछिको सङ्घीय चुनावमा अब बुवा नै होइन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू यो सङ्घीय चितवनको 3 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार भएर आइसके पछाडि यति धेरै धुलो खाइयो कि बिहान चुनावी अभियानमा हिँड्दाखेरि बेलुका भएर फर्केर घर आउँदा हामी चिन्न नसक्ने अवस्थामा हुन्थ्यौँ कि धुलोले पुरै पुरेर। अब बाहिरी छत भएको चाहिँ गाडीमा बस्नु पर्यो, नमस्कार गर्दै भोट माग्दै हिँड्दाखेरि पुरै बेलुका आउँदाखेरि त हामी सेतामै हुन्थ्यौँ, त्यस्तो अवस्था थियो। र जहाँ जाँदाखेरि पनि पब्लिकले त्यतिखेर हामीलाई बाटो बनाइदिनु पर्यो भन्ने नै थियो। त्यो धुलै धुलो अब एक दिन होइन, दुई दिन होइन, 12 मास 12 महिना होइन, त्यो धुलो खाँदाखेरि अब चाहिँ स्वास्थ्यमा समस्या, आउन जान कठिनाइ, अब सबैलाई अब सडक राम्रो भयो भने त सबैलाई सजिलो हो नि। डाक्टर, इन्जिनियर, शिक्षक, विद्यार्थी, किसान सबैको लागि सजिलो हो नि त। अब किसानले उत्पादन गरेको चिज 10 मिनटमा हामी ल्याइ पुऱ्याउँछौँ बजारमा भनेपछि यदि सडक नहुन्थ्यो यो खालको अवस्था मेघोलीको किसानले यहाँसम्म ल्याइ पुऱ्याउन त्यति बेला लगभग 3 घन्टा 4 घन्टा लाग्थ्यो कि, अहिले त लगभग 25-30 मिनटमा 25 मिनटमा हामी यहाँ आइपुग्न सक्छौँ भनेपछि अब यो अवस्था छ। त्यस कारणले सडकलाई हामीले पहिलो प्राथमिकता दियौँ होइन। सडक पूर्वाधारको क्षेत्रमा धेरै ठुलो फड्को हामीले हासिल गरेका छौँ। सडक मात्रै होइन, अरू सबै भौतिक पूर्वाधार मात्रै होइन कि अरू सबै क्षेत्र, पर्यटनको क्षेत्र, अझ तपाईँ शिक्षाको, स्वास्थ्यको, अब कृषिको सबै क्षेत्रलाई पनि हामी एकदमै सन्तुलित ढङ्गबाट महानगरपालिकाको एउटा दिगो विकासको लक्ष्य अनुसारै हामी अगाडि बढेका छौँ। र अहिले भनौँ वर्ष पनि कमसेकम यो सुस्ताएको पर्यटनलाई अलिकति केही न केही चलायमान गरौँ र आम जनमानसमा पनि जुन खालको यो आर्थिक मन्दीले गर्दाखेरि निराशा छ त्यसलाई पनि एउटा आशा जगाउँ भनेरै हो यो भरण वर्ष आयोजना गरेको। यो भरण वर्षले पनि धेरै यहाँको गतिविधि चलायमान गर्न धेरै ठुलो टेवा पुगेको छ। एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू भएका छन्, मेला महोत्सव भएका छन्, प्रदर्शनीहरू भएका छन्, खेलकुद प्रतियोगिताहरू भएका छन्। अब देशकै एउटा केन्द्र भागमा पनि छ भरतपुर, यातायातको हिसाबले पनि सुगमै छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि र अब यो भोलिको सम्भावना पनि धेरै राम्रो हुँदाखेरि अब सबैतिर एउटा आकर्षण भरतपुरले सबैको ध्यान खिचिराखेकै छ।
जस्तो कार्यपालिकामा अल्पमतमै हुनुहुन्छ अहिले, तर पनि तपाईँले यसरी काम गर्नु भएको छ कि त्यो अल्पमतलाई पनि भुलिदिनु भएको छ। सायद त्यो अल्पमतमा रहँदाखेरि पनि तपाईँले त त्यहाँ सबैको विश्वास जित्नु पऱ्यो, सबै पार्टीका चाहिँ कार्यपालिकाभित्र रहनुभएका उहाँहरूले चाहिँ तपाईँको कामप्रति खुसी व्यक्त गर्नुहुन्छ?
होइन, सबै कोही बेखुसी हुनुहुन्न। मलाई लाग्छ अहिले यहाँ पब्लिकै अझ कार्यपालिका सदस्य जनप्रतिनिधिहरू त छँदै हुनुहुन्छ। हामी
पब्लिकले त तपाईँलाई भरपुर साथ दिएको देखिन्छ नै पछिल्लो समय।
हजुर प्रत्येक महिनामा एकचोटि हामी अनिवार्य कार्यपालिका बैठक बस्छौँ होइन। लगभग अहिलेसम्म 100वटा जति कार्यपालिका बैठक बसिसकेका छौँ। आजका मितिसम्म कुनै पनि बैठकमा नोट अफ डिसेन्ट, भिन्न मत, यो मतान्तर भन्ने कुरा छैन।
विक्रम पाण्डेको साथ कतिको रह्यो? विकासका लागि बजेट कतिको छुट्याउनु भयो तपाईँको क्षेत्रमा?
उहाँ चाहिँ हो सङ्घीय सांसद हुनुभयो, चितवन क्षेत्र नम्बर 3बाट हुनुहुन्छ। त्यो भरतपुर महानगरपालिकाभित्रै पर्छ, आधाभन्दा बढी भूगोल भरतपुर महानगरपालिकाभित्र पर्छ। र उहाँ निर्वाचित भएदेखि आजसम्म उहाँले विकासको लागि के गरौँ, कसो गरौँ, यसो गरौँ भनेर आएको मैले अनुभव गर्न पाएको छैन। यतिसम्म कि उहाँ आफ्नो निर्वाचन क्षेत्रमा पनि खासै अब चाहिँ निर्वाचन क्षेत्रतिर हिँडे डुलेको पनि मैले देखेको छैन। अब त्यहाँका जनताको मागहरू, आवश्यकताहरूलाई, समस्याहरूलाई होइन दुःख सुखमा साथ दिने ढङ्गले एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने काममा पनि जति गर्नुपर्ने हो त्यो खालको छ जस्तो पनि मलाई लाग्दैन होइन। त्यो खासै उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कामको हिसाबले यो भयो नि त होइन, उहाँले यहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा यो चाहिँ गर्नुभयो भन्ने उल्लेखनीय देख्न हेर्न लायकको गरेको चाहिँ हामीलाई, मलाई चाहिँ अनुभव छैन है। र यो 2 वर्षको अवधिमा पनि उहाँले यसो गरौँ भनेर पनि आउनुभएको छैन। हुन त बिचमा उहाँ सहरी विकास मन्त्री पनि हुनुभयो। सहरी विकास मन्त्री हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा उहाँले बजेट यो पार्नुभयो, यसो गर्नुभयो भन्ने पनि हामीलाई त्यो जानकारीमा छैन।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
अब म अर्को एउटा प्रश्नमा केन्द्रित रहन्छु। जस्तो विकास निर्माणमा तपाईँलाई पक्कै सङ्घीय सांसदहरूको पनि साथ चाहिन्छ। अब यो ठाउँमा दुईजना सांसद हुनुहुन्छ सम्भवतः, म झुट छैन भने एकजना दुवै मन्त्री बनिसक्नु भएको, एकजना तत्कालीन गृहमन्त्री रवि लामिछाने, एकजना तत्कालीन चाहिँ भौतिक पूर्वाधार मन्त्री होइन, सहर विकास मन्त्री विक्रम पाण्डे।
सहरी मन्त्री, सहरी मन्त्री।
तपाईँलाई दुईजनाको साथ कस्तो रह्यो? पहिला म विक्रम पाण्डेबाट सुरु गरौँ। विक्रम पाण्डेको साथ कतिको रह्यो? विकासका लागि बजेट कतिको छुट्याउनु भयो तपाईँको क्षेत्रमा?
उहाँ चाहिँ हो सङ्घीय सांसद हुनुभयो, चितवन क्षेत्र नम्बर 3बाट हुनुहुन्छ। त्यो भरतपुर महानगरपालिकाभित्रै पर्छ, आधाभन्दा बढी भूगोल भरतपुर महानगरपालिकाभित्र पर्छ। र उहाँ निर्वाचित भएदेखि आजसम्म उहाँले विकासको लागि के गरौँ, कसो गरौँ, यसो गरौँ भनेर आएको मैले अनुभव गर्न पाएको छैन। यतिसम्म कि उहाँ आफ्नो निर्वाचन क्षेत्रमा पनि खासै अब चाहिँ निर्वाचन क्षेत्रतिर हिँडे डुलेको पनि मैले देखेको छैन। अब त्यहाँका जनताको मागहरू, आवश्यकताहरूलाई, समस्याहरूलाई होइन दुःख सुखमा साथ दिने ढङ्गले एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने काममा पनि जति गर्नुपर्ने हो त्यो खालको छ जस्तो पनि मलाई लाग्दैन होइन। त्यो खासै उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कामको हिसाबले यो भयो नि त होइन, उहाँले यहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा यो चाहिँ गर्नुभयो भन्ने उल्लेखनीय देख्न हेर्न लायकको गरेको चाहिँ हामीलाई मलाई चाहिँ अनुभव छैन है। र यो 2 वर्षको अवधिमा पनि उहाँले यसो गरौँ भनेर पनि आउनुभएको छैन। हुन त बिचमा उहाँ सहरी विकास मन्त्री पनि हुनुभयो। सहरी विकास मन्त्री हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा उहाँले बजेट यो पार्नुभयो, यसो गर्नुभयो भन्ने पनि हामीलाई त्यो जानकारीमा छैन।
अझ तपाईँकै बुबा प्रधानमन्त्री हुनुहुन्थ्यो अझ।
र अहिले पनि बाढी आउँछ होइन, अब विभिन्न अब यो चाहिँ कोभिडदेखि लिएर बाढीहरू प्रकोपहरू धेरै अप्ठ्यारा समस्याहरू आउँछन्, विकास निर्माणका कुराहरू, जनताका मागहरू, यी चिजहरूलाई पनि सबै महानगरपालिकाबाट मात्रै जनताको अपेक्षा के। अरू त के छ भने यहाँनिर सांसदहरू धेरै हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, प्रदेशका सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि हो विकास गर्नुपर्छ भन्नेतिर भन्दा पनि अब चाहिँ सांसदहरूको अब हाम्रै पार्टीबाट पनि हुनुहुन्छ सांसदहरू, उहाँहरूलाई खोज्ने छैन के होइन। हाम्रै पार्टीबाट पनि 2-3 जना सांसद हुनुहुन्छ चितवन जिल्लाबाट, सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ, तर विकासको लागि उहाँहरूबाट हुन्छ र गराउन पर्छ भन्नेतिर जनताले भन्दा नि खालि महानगरपालिका अब गर्ने विकास गर्ने महानगरपालिका मेयरले रेणु दाहालले नै हो भन्ने खालको आम जनमानसमा यो खालको छ क्या बुझाइ पनि। त्यसले गर्दाखेरि अब विक्रम पाण्डेज्यू मान्यज्यू हुनुहुन्छ, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा यस्तो देखिने खालको उल्लेखनीय मलाई जानकारी छैन।
सांसदलाई खोज्ने चलन छैन।
र अब यतापट्टि 2 नम्बर निर्वाचन क्षेत्र मान्य रवि लामिछानेज्यूको पनि अब उहाँले आफ्नो निर्वाचन क्षेत्रमा आफू गृहमन्त्री हुँदाखेरि चाहिँ के कसो गर्नुभयो, तर भरतपुर महानगरपालिकामा महानगरपालिका क्षेत्रभित्र चाहिँ अब देखिने गरी रवि लामिछाने मन्त्रीज्यूले होइन अब हौसला नै दिनुहुन्छ, दिन त तपाईँले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, अनि तपाईँले जति काम गर्नुभएको छ काम गरे अनुसारको जस तपाईँले पाउनु भएको छैन होइन, अब चाहिँ तपाईँलाई अन्याय भएको छ, तर पनि तपाईँले धेरै गर्नुभयो, धेरै गर्नुभयो, तपाईँलाई बधाई छ भनेर त भन्नुहुन्छ भेट्दाखेरि रवि लामिछानेजीले पनि भन्नुहुन्छ।
अरू रविजी।
विक्रम पाण्डेजी अस्ति भर्खर 4 दिन अगाडि म भेटेर आएँ काठमाडौँ, उहाँले पनि भन्नुभयो कि तपाईँले धेरै राम्रो गर्नुभएको छ, तपाईँलाई बधाई छ, आउने दिनको लागि पनि शुभकामना छ, तपाईँले ठुल्ठुला परियोजनाहरू नारायणी तटबन्धन यो त्यो धेरै गर्नुभयो होइन, अब धेरै गर्नुभयो तपाईँले, गर्नुभएकै हो तपाईँले भनेर भन्नुहुन्छ, मलाई हौसला दिनुहुन्छ। दुवै मान्यज्यूले असहयोग चाहिँ गर्नुभएको छैन होइन। पूर्व प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष बुवा होइन, अध्यक्ष प्रचण्ड, उहाँको साथ सहयोग लिन्छु। अनि यो 2 वर्षभन्दा अगाडिका हुने यी सबै परियोजनाहरू नारायणी तटबन्धन उहाँको पार्टी खुल्नभन्दा अगाडि तटबन्धनको काम अगाडि बढेको हो होइन।
हजुर।
यहाँका ठुल्ठुला भौतिक पूर्वाधारहरू सिटिएलदेखि लिएर होइन रङ्गशालाका कुराहरू, अरू महानगरपालिकाको रिङ रोड, अरू लिङ्क सडकहरू, राजमार्ग, सहायक राजमार्ग, यी सबै पूर्वाधारको क्षेत्रमा त पहिल्यै हामी होइन चाहिँ उहाँ एउटा जनप्रतिनिधि हिसाबले आउनभन्दा अगाडि नै सबै चिजहरू अगाडि बढेका कुराहरू हुन् हो। अब प्रधानमन्त्री प्रचण्डज्यू यो क्षेत्रबाट एउटा जनप्रतिनिधि हिसाबले 3 नम्बर निर्वाचन क्षेत्रमा हुँदाखेरि उहाँको एउटा अभिभावकत्वमा गरेको हो हामीले। यसलाई चाहिँ हामीले एकदम सगौरव भन्न सक्नुपर्छ। उहाँको अभिभावकत्व नहुन्थ्यो भनेदेखि यति ठुल्ठुला परियोजना, खानेपानीको क्षेत्रमा अरबौँ बजेट, तपाईँको सिँचाइमा अरबौँ बजेट, अनि तपाईँको नारायणी तटबन्धनमा अरबौँ बजेट, अरबको चाहिँ सिटी हल, अरबको चाहिँ प्रशासनिक भवन, अब रङ्गशालाको एकदमै जकडिएको जेलिएको समस्यालाई समाधान गर्ने, मन्त्री परिषदबाट नीतिगत निर्णय गर्ने कुरा, अनि त्यसलाई चाहिँ बजेट सुनिश्चितता गर्ने कुरा, यी सबै प्रक्रियागत कुराहरू, बजेटका कुराहरूमा पनि उहाँको साथ सहयोगले गर्दाखेरि चाहिँ यी सम्भव भएका छन्। र अब फेरि उहाँको साथ सहयोग सँगसँगै फेरि हामी यहाँबाट पनि त्यत्तिकै एकदम इमान्दार ढङ्गले एकदम सक्रियतापूर्वक पहलकदमी नलिएको हुन्थ्यो भनेदेखि म तपाईँलाई एउटा उदाहरण भन्छु कि यो 6 लेन सडक भन्छ नि, पुल्चोक गन्धराङ सडक, यो 6 लेन सडक कुन कस्तो परिस्थितिमा कसरी बन्यो भन्ने कुरा थोरै म यहाँ अनुभव सुनाउन चाहन्छु। जति बेला नारायणगढ बुटवल खण्डको सडक जो छ अहिले बन्दैछ नि, एकदमै अस्तव्यस्त छ, बन्दैछ, यो सडकको टेन्डर भएर सम्झौता भएर शिलान्यास भयो। तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली होइन, अर्थमन्त्री हुनुहुन्थ्यो सायद विष्णु पौडेल, उहाँहरूले यहाँ यो सडकको शिलान्यास गर्नुभयो। शिलान्यास गरिसकेपछि अब त्यो त नारायणगढको पुलदेखि उतापट्टि मात्रै भयो, नारायणगढको पुलदेखि यतापट्टि किन भएन, यो यति बजार क्षेत्रलाई किन छोड्या होला, कमसेकम त्यसमै चाहिँ यसलाई चाहिँ समेट्नु पर्थ्यो भन्ने मलाई त्यो जागृत भयो के। अब कमसेकम यतापट्टिको लागि पनि हामी गर्छौँ भन्ने सङ्कल्प भयो। त्यसपछि मैले होइन अब पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू त्यति बेला यहीँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो 3 नम्बरबाट, अनि उहाँलाई यहाँ बोलाएर उहाँको प्रमुख आतिथ्यतामा महानगरपालिकाको सभा हलमा त्यति बेला भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो रघुवीर महासेठ, अनि हामी एउटै पार्टी थियौँ, नेकपा थियौँ। फेरि त्यो परिस्थितिमा चाहिँ उहाँलाई यहाँ बोलाइकन यो सडक हाम्रो 6.5 किलोमिटर छ के जम्मा होइन, यहाँ पुलचोकदेखि गोन्द्राङसम्म भरतपुरको मुख्य कोर सिटीको हो नि त यो त हाइवे त, यो त त्यति बेलै समेट्नु पर्थ्यो, छुट्यो, तर यसलाई गरौँ भन्ने हिसाबले लाग्दाखेरि अनि यो चिजलाई एकदमै पहलकदमी लिएर अनि अब यो त्यो उतापट्टिको त एडिबीको थियो होइन। अब चाहिँ त्यो ऋण सहयोग थियो के थियो, उताको लगानी एडिबीको लगानी हो, यताको चाहिँ मन्त्रालयको आफ्नै बजेटबाट गरिकन अनि त्यसलाई छिटो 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 प्रक्रिया अगाडि बढाएर टेन्डर भएर अहिले हेर्नुहोस् त त्यो शिलान्यास भइसकेर यो सुरुवात गरेको, बल्ल थालनी गरेको सुरुवात गरेको काम अब लगभग सकिने लागिसकेको छ।
सजिलो भयो,
उताको अवस्था अस्तव्यस्त छ।
उता सुरु भएन, अस्तव्यस्त छ।
भन्न खोजेको एउटा दृढ इच्छा शक्ति र सङ्कल्प भएर हिँड्दाखेरि होइन जे कुरा पनि सम्भव छ भन्ने कुरा यसले पनि एउटा दिन्छ। मलाई चाहिँ यो चिज एउटा बलियो पाठ पनि बनेको छ कि हामीमा इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति भयो भने उपाय चाहिँ हुन्छ।
जस्तो
प्रत्यक्ष देखेकाहरूले चाहिँ सांसदहरूको चर्चा गर्ने, महानगरपालिकाको अथवा मेयरले गरेन भन्ने खालको अवस्था चाहिँ छैन होइन। र अब फेरि हामी काममा रमाउँछौँ, कुरामा भन्दा कुरामा धेरै हामी त्यतातिर ध्यान दिँदैनौँ कि ए कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, अब त्यहाँ चाहिँ मिडियामा आउने, प्रचारबाजीमा रमाउने, यो खालको हाम्रो अलिकति त्यो स्वभाव शैली नभएको कारणले गर्दाखेरि हामी चाहिँ काममा काम गरेपछि त्यसको परिणाम आउँछ र जनताले बुझ्छ भन्ने हिसाबले बिस्तारै हुन्छ भन्ने हिसाबले जान्छौँ। हो हल्ला गर्नेतिर, प्रचारबाजी र सस्तो लोकप्रियतातिर जान रुचाउँदैनौँ पनि। त्यो हिसाबले फेरि जनताले बुझ्नुभएको छ, यहाँको पब्लिकले मजाले बुझ्नुभएको छ कसले गर्यो गरेन, त्यो त छर्लङ्गै उहाँहरूको चाहिँ सबैको के बच्चा के बुढाबुढी केटाकेटी युवा सबैलाई थाहा छ कि भरतपुरमा विकास कसरी भयो, सम्भव भयो भन्ने कुरा मजाले उहाँहरूलाई चाहिँ अनुभूति छ।
भएर माओवादी, काङ्ग्रेस र समाजवादी लगायतका रविजीहरूको पार्टीसहित मिलेर चाहिँ फेरि नयाँ सरकार बन्दैछ भन्ने हल्ला छ, यो सत्य हो?
अब यो त यो असत्य र असम्भव भनेको यो एउटा परिपाटी परम्परै हो, त्यसले गर्दाखेरि असम्भव भन्ने कुरा त केही पनि छैन। अब यो सरकार बन्यो, काङ्ग्रेस एमालेको सरकार बन्यो, अब यो युगौँसम्म यही जान्छ भन्ने त होइन नि त। अनि एउटा परिस्थितिमा, एउटा कालखण्डमा, एउटा आवश्यकताले, एउटा बाध्यताले यो जन्मियो होला, यो समीकरण एउटा बाध्यताले भन्छु के म, बाध्यताले यो जन्मियो होला, सधैँभरि त्यो परिस्थिति रहिराख्दैन। त्यसले गर्दाखेरि फेरि दुईवटा ठुला पार्टीहरू प्रतिस्पर्धी पार्टी हुन् के, सधैँभरि मिलेर बस्ने कुरा पनि त्यो सम्भव छैन।
छैन।
एकअर्का प्रतिस्पर्धी हो नि त, को ठुलो पार्टी हुने पहिलो पार्टी हुने भन्ने प्रतिस्पर्धा भएको पार्टी मिलेर जाने कुरा त्यो सम्भव छैन। अब यो क्षणिक हो, केही समय उहाँहरूको बाध्यता थियो, बाध्यात्मक परिस्थितिमा जन्मिएको हो यो समीकरण, त्यसले गर्दाखेरि यो लामो जान्छ जस्तो मलाई लाग्दैन होइन। अब यो त तलमाथि त
यो लामो गएन जस्तो, तर तपाईँहरूलाई चाहिँ एकपटक बाहिरै प्रतिपक्षी भएरै काम गरे हुन्थ्यो भन्ने जनताहरूको पनि चाहना छ, किनकि माओवादीहरू तितर बितर भए, पुराना सबै शक्तिहरू एक भइदिए हुन्थ्यो भन्ने जनताको पनि चाहना छ। 64 जस्तै माओवादी हेर्न चाहने जनताहरू पनि त छन् नि, त्यसका लागि भयो नि तपाईँहरू यो पटक चाहिँ सरकार बाहिरै बसेर केही गरौँ भन्ने सोच्नु भएको छैन?
छन्। एकदम एकदम सही कुरा भन्नुभयो। अहिले हाम्रो पार्टीको बैठकहरू चलिराखेको छ, पार्टी केन्द्रमा बैठकहरू निरन्तर जारी छ। अब जनताका मतहरू अभिमतहरू के छन् भनेर सुझाव सङ्कलन गर्ने भन्ने पनि एउटा अभियान चलाउने भन्ने पनि छ। र यो शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि सबभन्दा धेरै सरकारमा सहभागी माओवादी पार्टी नै छ। यो वा त्यो रूपमा हामी नै बढी संलग्न छौँ र लामो समय सरकारमा रहेर जनताका कामहरू पनि सकेसम्म गर्न कोसिस गरिया छ, नराम्रो गरिया छैन, धेरै राम्रो गर्न नसके पनि नराम्रो गरिया छैन माओवादी पार्टी नेतृत्वमा हुँदाखेरि, चाहे सङ्घीय सरकारको चाहे स्थानीय तहमा पनि। अस्ति तपाईँ हेर्नुभयो होला गाउँपालिकाको 25वटा गाउँपालिकाको अहिले लिजामा त्यो चाहिँ मूल्याङ्कन गर्दाखेरि 11वटा गाउँपालिका माओवादीले मात्रै जितेका चाहिँ गाउँपालिकाहरू उत्कृष्ट भएका छन्।
हो,
भन्न खोजेको हुन त माओवादीले जितेका थोरै मात्रै थिए, थोरै हुँदा हुँदै पनि 11वटा मात्रै पनि माओवादीले चाहिँ जितेका गाउँपालिकाहरू उत्कृष्ट बन्न सफल भएका छन्।
राम्रो भयो।
अब महानगरपालिका भरतपुरको देखिराख्नु भएकै छ। यस्तो यस्तो हुँदाखेरि जनताले चाहिँ जे भए पनि जनताको पक्षमा अलि राम्रो काम, सकेसम्म नराम्रो काम नगर्ने र सकेसम्म राम्रै गर्न कोसिस गर्ने पार्टी माओवादी नै हो भन्ने खालको आम एउटा त्यो खालको बुझाइ पनि छ। त्यसले गर्दाखेरि अब लामो समय त भयो, अहिले अब पार्टीमा पनि यो बहस चलिराखेको छ, नेतृत्वको दिमागमा पनि यो छ जस्तो लाग्छ मलाई कि हामी लामो समय सत्तामा भयो, अब प्रतिपक्षमा बसेर जनताको चाहिँ नेतृत्व गर्ने, जनतामा जाने र अब यो एकदमै तितर बितर भएकोलाई फेरि एक ठाउँमा सङ्गठित गर्ने अरू सबैलाई यो चाहिँ टुटफुट विभाजन भएर विभिन्न धारहरूमा विभक्त भएकाहरूलाई एक ठाउँमा ल्याउने एउटा चाहिँ सङ्कल्प नेतृत्वको त्यो अहिले रहेको छ।
जस्तै विप्लवजीहरूलाई नि सँगै ल्याउने हो।
त्यही हिसाबले अहिले पार्टीका गतिविधिहरू अगाडि बढेका छन्। अहिले अब प्रदेश स्तरका बैठकहरू छन्, त्यसपछि अब चाहिँ जिल्ला र स्थानीय तहहरूका पनि अभियानहरू चलाएर, देशव्यापी अभियानहरू चलाएर यो चिजहरू जनतालाई बुझाउने, यो उपलब्धि जनतालाई बुझाउने, माओवादी पार्टीको अब आगामी हाम्रो समाजवादी क्रान्तिको यात्रा जो नेपाली होइन पनका साथ अगाडि बढ्ने भनिएको छ, त्यो चिजलाई पनि जनतालाई बुझाएर जनतालाई सङ्गठित गर्ने र सङ्गठन सुदृढ गर्ने भन्ने अहिले पार्टीको मुख्य अभिप्राय छ। र अब फेरि यो बिचमा फेरि देशै एउटा बर्बादीतिर जान लाग्यो होइन, अप्ठ्यारो परिस्थिति आयो भने फेरि त्यसलाई टेकओभर पनि गर्ने कुरामा चुक्नु हुँदैन भन्ने पनि हो।
अब त्यो परिस्थिति आयो भने पनि आफू सरकारमा नगएर पनि अरूलाई समर्थन गरेर पनि गर्न सकिन्छ भन्ने पनि छ हैन।
विश्वासको मत दिन मिलिहाल्यो। एक त पूर्व प्रधानमन्त्री प्रचण्डले अब म प्रधानमन्त्री बन्दिनँ 84सम्म भनिसक्नु भएको छ होइन।
होइन, त्यो त उहाँ त अब बन्ने कुरा छैन, बनाए उहाँले समर्थन गर्ने अर्को पार्टीलाई गर्ने हुन्छ। अब आफू सरकारमा संलग्न भएर गर्ने कि संलग्न नभइकन गर्ने भन्ने कुरा अहिले पार्टीमा छलफलकै विषय छ। त्यो यदि त्यो परिस्थिति आउँदाखेरि फेरि अहिले नै त्यो हामी हतारमा छैनौँ, फेरि माओवादी पार्टी त्यो हतार गरेर अहिले सत्ता फेरबदल गर्ने त्यो चाहिँ उसमा लाग्ने मनस्थितिमा छैन। त्यो परिस्थिति भोलि आयो भने त्यो हुन जे पनि हुनसक्छ भन्ने चाहिँ मनस्थिति चाहिँ छ। तर चाहिँ अब अहिले चाहिँ हामी जनतामै जाने भन्ने छ पार्टीको चाहिँ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।